सन् 1874 अप्रिल 28 मा न्युयोर्क वर्ल्डले मेडागास्करमा मान्छे खाने नयाँ रुखको पत्ता लागेको खुलासा गर्दै एक लेख छाप्यो। उक्त लेखमा एन्कोडस जनजातिको एक महिलालाई त्यस रुखले खाँदै गरेको विवरण डरलाग्दो रूपमा चित्रण गरिएको थियो। जब एमकोडस वासीहरूले महिलालाई रुखले खाँदै गर्दा उक्त महिला चिच्याउँदै गरेको र उनीहरूकै आँखा अगाडि उक्त रुखले क्षणभरमै निलेको र फेरि त्यो रुख जस्ताको त्यस्तै पुरानै अवस्थामा फर्किएको देखे। त्यस घटनाले मानिसहरू निकै डराएका थिए। त्यतिबेला धेरै पत्र पत्रिकाले त्यस समाचारलाई प्राथमिकताका साथ छापे र त्यसको 20 वर्षसम्म पनि समाचारको सत्यता बाहिर आउन सकेको थिएन। सन् 1820 मा बर्लिनमा प्रकाशित भएको उक्त समाचार सन् 1850 सम्म मानिसहरूले यसलाई सत्य मान्दै आएका थिए। सन् 1850 पछि यस रुखको बारेमा ज्यादै चासो जिज्ञासा बढ्दै जाँदा यसको खोज र अनुसन्धान गरियो। अन्ततः सन् 1874 मा मान्छे खाने कुनै रुख नभएको तथ्य पुष्टि गरियो। त्यो कुनै सत्य समाचार नभई न्युयोर्क वर्ल्डको एक रिपोर्टर एडमन्ड स्पेन्सरले लेखेको एक साहित्यिक लेख थियो। त्यस लेखमा बताइएको सबै पात्र तथा घटना एक काल्पनिक कथा थिए। तर उक्त घटनाले धेरै प्रकृतिवादी अनुसन्धानकर्ताहरू र पत्रकारहरूलाई मांसाहारी रुखको खोजी गर्न भने आकर्षित गर्यो। दर्शकबिन, मान्छे खाने रुख अहिलेसम्म पत्ता नलागे तापनि यस धरतीमा मांसाहारी बोट बिरुवा भने पाइन्छन्। आजको यस श्रृङ्खलामा हामी तिनै मांसाहारी बोट बिरुवाहरूको बारेमा चर्चा गर्नेछौँ। मानिसको उत्पत्ति हुनुभन्दा अघि नै यस धरतीमा बोट अनि बिरुवाहरू रहिआएका थिए। समयसँगै कति बोट बिरुवा लोप हुँदै गए भने कति नयाँ रुख अनि बोट बिरुवाहरूको जन्म भइरहेको छ। यी रुख बिरुवाभन्दा अघि मानिसको उत्पत्ति भइदिएको भए सायद जीवन विकास सम्भव हुने थिएन, किनकि हामीलाई यिनै रुख बिरुवाले घाँस, बाँस र कपास दिइरहेका छन्। तर तपाईलाई सुन्दा अचम्म लाग्न सक्छ, यस धरतीमा केही यस्ता बिरुवाहरू पनि छन् जो मांसाहारी बिरुवाको नामले चर्चित छन्। सारासिनिया प्लान्टको शिकार गर्ने जुक्ति र चलाखी नेपिङथेसभन्दा अगाडि छ। यसको बनावट पनि नेपिङथेसकै सरह सुराहीदार रहेको छ, तर यसले केवल साना जीव र किरा फट्याङ्ग्राहरूलाई मात्र आफ्नो शिकार बनाउने गर्दछ। आफ्नो शिकारलाई आकर्षित गर्नका लागि यो बिरुवा आफ्नो फणाको तल्लो भागमा एक मिठो द्रव्य बनाउँदछ, जसलाई नेक्टर भनिन्छ। साना जीव यस नेक्टरमा मोहित हुँदै यसको मुख हुँदै उक्त सोलीको तल भागसम्म पुग्दछन्। जब जीवहरू त्यस चिप्लो पदार्थमा फस्छन् तब तिनीहरू फर्केर माथि चढ्न सक्दैनन्। यस बिरुवाको फनलका माथि एक छाता जस्तो ढकनी हुने गर्दछ, जुन वर्षाको बेला पानीलाई फनलभित्र जान रोक्दछ। जब कुनै जीव यसभित्र खस्दछ तब यस चलाख बिरुवा आफ्नो छाताले सोलीलाई ढाक्दछ, ताकि भित्र पसेको जीवको बाहिर निस्किने सम्पूर्ण प्रयास असफल हुन पुगोस्। बिस्तारै बिस्तारै त्यो जीव भित्र रहेको द्रव्यमा घोलिन पुग्दछ। यसरी त्यस द्रव्यमा डुबेको जीवलाई उक्त बिरुवाले बिस्तारै पचाउने गर्दछ। यो बिरुवा देख्नमा कुनै सामान्य अनि सुन्दर बिरुवा जस्तो देखिन्छ, तर यथार्थमा यो बिरुवा एक यस्तो सुन्दर जात हो जसको घेरामा ससाना किरा र जीवहरू पनि आफ्नो ज्यान गुमाउने गर्दछन्। यसको सुराकीदार बनावटले यसलाई अन्य बिरुवाहरूबाट फरक र आकर्षण गराउँदछ। यस बिरुवालाई एसियन पिचरको नामले पनि जानिन्छ। यसको विशेष बनावट र सुन्दरताका कारण नै धेरै साना साना जीवहरू यसमा आकर्षित हुने गर्दछन्। निकै आकर्षक र जीवहरूलाई मनपर्ने गन्धका कारण यस बिरुवाको सामु ती जीवहरू आउने गर्छन्। यस बिरुवाको माथिल्लो भाग धेरै नै चिप्लो हुन्छ, जसको कारण साना साना जीवहरू यसभित्र खस्ने गर्दछन्। जब ती जीवहरू यस बिरुवाको भित्री भागमा पुग्ने गर्छन् तब यस बिरुवाले आफूभित्र रहेको विशेष एक द्रव्यका मद्दतले ती जीवहरूलाई बेहोस बनाउँदै पचाउन सुरु गर्छ। अन्ततः उक्त जीवलाई पूर्ण रूपमा पचाउने गर्दछ। यो बिरुवा यति खतरनाक हुन्छ कि सानो सानो भ्यागुतो, किरा फट्याङ्ग्रा र विभिन्न खालका पंक्षीहरूलाई पनि आफ्नो शिकार बनाउने गर्दछ।
द्रोसेरा युरोपका केही क्षेत्रहरूमा पाइने यो एक शिकारी अर्थात् मांसभक्षी बिरुवा हो र आफ्नो भोकलाई शान्त पार्नको लागि यसले गर्ने शिकार पनि धेरै नै अनौठो छ। यस बिरुवाको माथिल्लो भागमा गुलाबी रङको सलाइका काटी जस्ता एन्टिना रहेका हुन्छन् भने तल्लो भागमा एक सुगन्धित द्रव्य रहेको हुन्छ, जुन यस बिरुवाको साना साना रेसाहरूमा रहने गर्छ। देख्नमा यी रेसाहरू जति सुन्दर देखिन्छन् त्यति नै शिकारका लागि घातक हुने गर्दछ। यसले शिकारमा परेका जीवहरू फुत्कने कमै सम्भावना हुने गर्दछ। साना किरा र झिङ्गा यस सुन्दर फूलको रस र बास्नामा आकर्षित भएर ती जीवहरू रेसाहरूमा बस्न पुग्दछन् अनि फेरि रेसामा रहेको चिपचिपाउँदो द्रव्यमा यसरी फस्न पुग्छन् कि त्यहाँबाट तिनीहरूलाई निस्कन वा फुत्कन धेरै नै असम्भव हुने गर्दछ। शिकार गम जस्तो टाँसिने द्रव्यमा फसेपछि आफ्नो रेसायुक्त पत्रलाई दोबार्दै खुम्च्याउने गर्छ। त्यसपछि चारैतिरबाट रेसाले बेरेपछि बिस्तारै पचाउने गर्छ। कुनै कुनै बिरुवा आकारमा ठूला पनि हुन सक्छन्, जस्तै सानो पन्छी र भ्यागुतोलाई पनि आफ्नो शिकार बनाउने गर्दछ। डार्लिङटोनिया। यस बिरुवालाई कोब्रा लिली वा कोब्रा प्लान्ट पनि भनिन्छ। यो सबैभन्दा धेरै क्यालिफोर्नियामा पाइन्छ। यसको केही प्रजाति दक्षिण एसियाका देशहरूमा पनि पाइन्छन्। यसको बनावट र आकार झन्डै कोब्रा जस्तो देखिने भएकाले यसको नाम कोब्रा लिली भनिएको हो। झट्ट हेर्दा कोब्रा सापले आफ्नो फणा फुलाए जस्तो लाग्छ। यस बिरुवाको सुनाहीदार ट्युब अनि पातहरू। यस बिरुवाले पनि आफूलाई प्राप्त हुने मिनरल्सहरू प्राप्त गर्न झिँगा र किराहरूको शिकार गर्ने गर्दछ। शिकारको समयमा यस बिरुवाले किरा फट्याङ्ग्राहरूलाई आकर्षित गर्नका लागि मिठो सुगन्ध हावामा छोड्ने गर्दछ। पातको माथिल्लो भाग फुलेको कोब्रा सापको टाउको जस्तो हुने गर्दछ। यही फुलेको टाउको मुनि एक सानो पुवाल हुने गर्दछ, जहाँबाट बारम्बार निस्कने सुगन्धले किरा फट्याङ्ग्राहरूलाई आकर्षित गर्ने गर्दछ। जब किराहरू यसको सुगन्धमा मोहित भएर यही पुवाल हुँदै भित्र पस्छन्, तब यिनीहरू त्यही ट्युबमा खस्दछन् र यस बिरुवाले बिस्तारै त्यस्ता किरा फट्याङ्ग्राहरूलाई पचाउने गर्छ। आजको यस भिडियोमा बताइएका सबै मांसाहारी बिरुवा मध्ये यो बिरुवा सबैभन्दा खुङ्खार निर्मम हत्यारा हो। यस बिरुवाको शिकार गर्ने तरिकालाई देखेर तपाई पनि अचम्ममा पर्न सक्नुहुन्छ। यसलाई हेर्दा यस्तो लाग्छ कि यसको पनि अलग्गै एक बुद्धि छ र आफ्नो दिमागले शिकारलाई फसाउने गर्छ। यस बिरुवाको पनि दुई पत्रको बीचमा शिकारलाई मनपर्ने रस रहेको हुन्छ। जब किराहरू उक्त बिरुवाको त्यस पत्रमा रहेको रस खान आउँछन्, तब केही समयमा नै आफ्ना फैलिएका दुई पत्रलाई खुम्च्याउँदै शिकारलाई पासोमा पार्ने गर्छ। केही जीवहरू मात्र यसको पासोबाट उम्कन पाउँछन्, तर धेरै किरा फट्याङ्ग्राहरू यसको शिकार हुने गर्दछन्। तपाई यहाँ भिडियोमा पनि देख्न सक्नुहुन्छ कि यसले कसरी रसमा भुलेको झिङ्गालाई यसले क्र्याकज्याप पारेको छ। यसको मुखमा भएका सियो जस्ता काँटीहरू र शिकार गर्ने तरिका हेर्दा यस्तो लाग्छ यो पनि एक खुङ्खार दैत्य हो। झन्डै 10 दिनसम्म शिकारलाई पासोमा राखेर त्यसबाट आफूले खाने वस्तुहरू सोसिसकेपछि यसले आफ्नो पत्रलाई फेरि खोल्ने गर्छ। तपाई यस बिरुवालाई घरमा पनि लगाउन सक्नुहुन्छ ताकि घरमा रहेका झिँगाहरूलाई नियन्त्रण गर्न सकियोस्। अनि तपाई आफ्नै आँखाले हेर्नुहोस् यसको शिकार गर्ने कौशलता। दर्शकवृन्द, तपाईलाई यी रुख बिरुवाहरूमध्ये सबैभन्दा खतरनाक कुन बिरुवा लाग्यो हामीलाई कमेन्टमा बताउनुहोला। साथै आजको यो जानकारीमूलक भिडियो तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मका लागि नमस्कार।